नुवाकोटको शिवपुरीमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना, क्याप्टेन अरुण मल्लले उडाएका थिए हेलिकप्टर। पर्यटन मन्त्री बद्री पाण्डे पुगे घटनास्थलमा। उद्धारका लागि दुर्घटनास्थलमा सेनाको हेलिकप्टर पुग्यो। टीआरसी सम्बन्धी कार्यदलले शीर्ष नेतालाई बुझायो प्रतिवेदन। टीआरसी विधेयक यही अधिवेशनबाट पास गर्ने शीर्ष नेताहरूको प्रतिबद्धता। टीआरसी विधेयक प्रतिवेदन शान्ति प्रक्रियाको अन्तिम किस्तामा कोसे ढुङ्गा साबित हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपाललाई शान्ति चाहिएको छ, द्वन्द्वमा फस्न दिँदैनौ, प्रधानमन्त्री ओली। टीआरसी विधेयकमा सहमति नयाँ सरकार बनेपछिको राम्रो काम भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सके विश्वका लागि नेपाल अनुकरणीय बन्ने नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अन्तत प्रधानमन्त्री केपी शर्मा ओलीले गरे त्रिवीको नीति तथा कार्यक्रममा हस्ताक्षर। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, मेरो जोस 22-25 वर्षको भन्दा कम छैन, पार्टी फुट्दैन। काङ्ग्रेस एमाले भ्रष्ट र पश्चगामी भएको नेकपा बहुमत समूहका नेता धर्मेन्द्र बास्तोलाको आरोप। प्रचण्डलाई माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले सोधे, हाम्रा लागि हिजो लडेका कार्यकर्ताहरू आज कहाँ छन्? समानुपातिक समावेशी कोटामा एलिट क्याप्चर रोक्न सर्वोच्च अदालतको निर्देशनात्मक आदेश। जम्बो मन्त्री परिषद बनाएका मुख्यमन्त्रीको बचाउमा सीके राउत भन्छन्, मन्त्रालय संख्या काङ्ग्रेस एमाले निर्धारण गरेका हुन्। कृषि मन्त्री रामनाथ अधिकारीद्वारा कृषि औजार कारखानाको अवलोकन, आवश्यक सहयोग गर्ने प्रतिबद्धता। कक्षा 10 र 12 को नतिजामा सुदूरपश्चिम प्रदेश सधैँ पछाडि। आजदेखि एसईई को मौका परीक्षा सुरु। कहाँ हराए एसईई मौका परीक्षा दिने 32,000 विद्यार्थी? सांसद महत सिंह र दाहाल विरुद्ध उत्रिए लगानीकर्ता, विज्ञप्ति निकाल्दै भने त्यत्रो बजार घट्दा कहाँ थियो। सबै शारीरिक सम्बन्ध करणी अर्थात् बलात्कार ठहर नहुने र दोषी करार गर्न नमिल्ने सर्वोच्च अदालतको फैसला। खेलाडीबारे नसोच्ने पदाधिकारीमाथि अप्रिय निर्णय लिने खेलकुद मन्त्री तेजुलाल चौधरीको चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि युरोपियन युनियनका राजदूत भेरोनिक लोरेन्जोद्वारा शिष्टाचार भेटवार्ता। बेलायतमा जातीय हिंसाबाट सतर्क रहन एनआरएनए युकेको अपिल। बागलुङको बडीगाड गाउँपालिकामा गएको पहिरोमा घाइते भएका 3 जनालाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइयो। सुनको भाउ तोलामा 1400 रुपियाँ घट्यो। बैंकिङ प्रणालीबाट 40 अर्ब खिच्दै राष्ट्र बैंक। अघिल्लो दिन 145 अङ्क घटेको सेयर बजार बुधबार नै 108 अङ्क बढ्यो। नेप्से परिसूचक 2759 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा मोहम्मद युनुस बंगलादेशको अन्तरिम सरकारका प्रमुख नियुक्त। बंगलादेशी सेनाले बैठक गरेर बल प्रयोग नगर्ने निर्णय गरेको खुलासा। अपदस्थ प्रधानमन्त्री हसिना र रेहानालाई पक्राउ गरी सुपुर्दगी गर्न बंगलादेश सर्वोच्च अदालत बार एसोसिएसनको भारतसँग आग्रह। र खेल खबरमा श्रीलङ्कालाई हराउँदै इरान काभा नेसन्स लिगमा तेस्रो स्थानमा। उपाधिका लागि नेपाल र भारतबीच आजै फाइनल खेल हुँदै। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आउनुहोस् आजका मुख्य समाचार सुरु गरौँ एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना सम्बन्धी प्रसङ्गबाट। नुवाकोटको शिवपुरी गाउँपालिकामा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। बागमती प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी विष्णु कुमार केसीका अनुसार क्याप्टेन सहित 5 जनाको शव निकालिएको छ। नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौर क्षेत्रमा भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउने मध्ये 4 जना चिनिया नागरिक रहेको खुलेको छ। पाइलट चाहिँ नेपाली नागरिक रहेको बागमती प्रदेश प्रहरी प्रमुख डीआईजी विष्णु कुमार केसीले बताएका छन्। उनका अनुसार ज्यान गुमाउनेमा चिनिया नागरिक जुतड ताङ जेइली, सियाद उई, जिक विङ सी र क्याप्टेन के मल्ल रहेका छन्। केसीका अनुसार ज्यान गुमाउने मध्ये उही बाहेक अरू सबै चिनिया नागरिक हुन्। रसुवाको स्याफ्रोवेसीका लागि काठमाडौँबाट उडेको एयर डाइनेस्टीको हेलिकप्टर बुधबार दिउँसो दुर्घटनामा परेको थियो। लगत्तै घटनास्थल पुगेको प्रहरी टोलीले 5 जनाको शव निकालेको थियो। दुर्घटनाग्रस्त हेलिकप्टरको काठमाडौँबाट उडेको 3 मिनेटपछि नै टावरसँग सम्पर्क विच्छेद भएको खुलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयले जारी गरेको विज्ञप्तिमा दुर्घटनाग्रस्त हेलिकप्टर काठमाडौँबाट उडेको 3 मिनेटपछि सम्पर्कविहीन भएको उल्लेख गरिएको छ। 3 मिनेटपछि काठमाडौँ टावरसँग सम्पर्क विच्छेद भई काठमाडौँ जिल्ला शिवपुरी गाउँपालिका वडा नम्बर 7 सूर्यचौर भन्ने स्थानमा दुर्घटनामा परेको पुष्टि भएको छ, विज्ञप्तिमा भनिएको छ। दुर्घटनाको खबर प्राप्त हुनासाथ उद्धार कार्यका लागि प्रभु हेलिकप्टरको हेलिकप्टर दुर्घटनास्थलतर्फ प्रस्थान गरेको बेहोरा जानकारीका लागि अनुरोध छ। हेलिकप्टर दुर्घटनापछि पर्यटन मन्त्री घटनास्थलतर्फ प्रस्थान गरेका छन्। पर्यटन मन्त्री बद्री पाण्डे केही समयअघि सिंहदरबारबाट घटनास्थलतर्फ प्रस्थान गरेको उनको सचिवालयले जनाएको छ। एयर डाइनेस्टीको हेलिकप्टर बुधबार दिउँसो 1:54 काठमाडौँबाट रसुवाको स्याफ्रुवेसीका लागि उडेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नुवाकोटमा आज एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको सम्बन्धमा दुःख व्यक्त गरेका छन्। सिंहदरबार स्थित उपत्यका मेयर्स फोरमका पदाधिकारीसँग पूर्व निर्धारित भेटघाटमा रहेका प्रधानमन्त्री ओलीले दुर्घटनाको खबर थाहा पाएपछि भारी मनका साथ नगर प्रमुखहरूसँग प्रस्तुत हुँदै भेटघाटलाई संक्षिप्त बनाएका थिए। प्रधानमन्त्री ओलीले 14 दिनपछि अर्को हवाई दुर्घटना हुनु दुःखद भएको बताएका छन्। उक्त दुर्घटनाका सम्बन्धमा केही बेरपछि मन्त्री परिषदको आकस्मिक बैठक बस्ने तयारी गरिएको छ। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक टुङ्गो लगाउन गठित कार्यदलले प्रधानमन्त्री केपी शर्मा ओलीसहित शीर्ष नेताहरूलाई प्रतिवेदन बुझाएको छ। कार्यदलले एक साता अघि नै दलहरूसँगको समन्वयमा विवादित विषयमा सहमति जुटाइसकेको थियो। उक्त सहमतिको प्रतिवेदन सिंहदरबारमा दलका शीर्ष नेतालाई बुझाइएको हो। गत बिहिबार तीन दलका तीन नेता, कानून समितिका सभापति र कानून मन्त्रीबीच भएको छलफलमा विवादित सबै विषयमा सहमति जुटेको थियो। लामो समयदेखि विवादित रहेको द्वन्द्वकालमा भएको हत्यालाई कसरी परिभाषित गर्ने भन्ने विषय टुङ्गिएपछि सहमति भएको हो। मनसायपूर्वक अथवा स्वेच्छाचारीपूर्वक गरिएको हत्यालाई मानवाधिकारको गम्भीर उल्लङ्घनमा राख्ने सहमति दलहरूले गरेका छन्। मानवाधिकारको उल्लङ्घनका घटनामा सहमतिका लागि पीडितको सहमति अनिवार्य गरिएको छ। पीडितको सहमति नभएमा के गर्ने भन्ने विवाद थियो। द्वन्द्वकालमा मारिएका तथा घाइते भएका सुरक्षाकर्मीको परिवारलाई पीडित सरह परिपूरण दिने सहमति भएको छ। यस्तै बहिर्गमित लडाकुहरूलाई द्वन्द्व प्रभावितका रूपमा परिपूरण दिने सहमति पनि भएको छ। प्रमुख तीन दलका शीर्ष नेताहरूले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको यही अधिवेशनबाट पास गर्ने प्रतिबद्धता जनाएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकका विवादित विषयमा सहमति खोज्न गठित कार्यदलले बुधबार शीर्ष नेताहरूलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझेपछि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो सहमति नेताहरूका लागि मात्र खुसीको विषय नभएको बताए। उनले अगाडि भने, यसलाई मैले नयाँ सरकार बनेपछि भएको एउटा राम्रो काम ठानेको छु। उनले यो विधेयकलाई संसदको यही अधिवेशनमा पेश गरेर पास गर्न समेत आग्रह गरे। यसपटक फुल हाउसमा जाओस् र यसलाई टुङ्ग्याइयोस् भन्ने मेरो चाहना छ। म सरकारसँग यसको निम्ति विशेष आग्रह गर्न चाहन्छु। सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यो सहमति अनुसार शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउँदा विश्वको लागि अनुकरणीय हुने बताए। उनले भने, यो काममा सबैलाई सफलता मिलोस्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन यो सहमति टर्निङ पोइन्ट भएको बताए। अब कानूनका हिसाबले शान्ति प्रक्रियाको अन्तिम किस्ता बेपत्ताहरूको खोजबिन र सत्य निरूपणलाई अन्तिम रूप दिने कानूनी अन्यल छैन, दुविधा छैन, उनले भने। कार्यदलले जुटाएको सहमतिलाई संसदको कानून समितिले सर्वसम्मत रूपमा पास गर्ने उनको विश्वास छ। पूर्ण हाउसबाट पनि यसै सदनमा नै पास गर्छौं, यसमा प्रतीक्षा गर्नुपर्ने कारण छैन, उनले भने। कार्यदलले हामीहरूसँग पनि परामर्श गरेर सहमति गरेको हो। अब पार्टीहरूको सहमति जुड्छ कि जुड्दैन भन्ने छैन, पार्टीहरूको सहमति छ। उनले कानून कार्यान्वयनमा पनि सहमतिका साथ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कानून पास गर्न हामी सबैको भूमिका छ नै, कार्यान्वयन गर्दा पनि जटिल परिस्थिति आउँछ, त्यसमा हामी सबै सहकार्य र सहमतिका साथ अगाडि बढ्न आवश्यक हुन्छ, प्रधानमन्त्री ओलीले भने। आयोगहरूको गठन पुनर्गठन के के गर्नुपर्छ सहमतिका साथ अगाडि बढाइनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीसहित तीन प्रमुख दलका शीर्ष नेता समक्ष बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा गठित राजनीतिक कार्यदलले प्रतिवेदन हस्तान्तरण गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन हस्तान्तरण गरिएको हो। प्रतिनिधि सभामा दर्ता भई सभाको कानून न्याय तथा मानवाधिकार समितिमा विचाराधीन रहेका ती विधेयकका मुख्य सवालमा सहजीकरण र छलफल गरी निकालिएको निचोडको प्रतिवेदन बुझाइएको हो। कार्यदलमा काङ्ग्रेसबाट गृहमन्त्री समेत रहेका रमेश लेखक, एमालेबाट प्रमुख सचेतक महेश बर्तौला र माओवादी केन्द्रबाट जनार्दन शर्मा रहेका थिए। मेलमिलापको विषय, सशस्त्र द्वन्द्वमा अङ्गभङ्ग भएकाहरूको क्षतिपूर्ति, सजायका विषयमा पीडित मैत्री भई सहमति निकालिएको गृहमन्त्री लेखकले जानकारी दिए। हस्तान्तरण कार्यक्रममा प्रधानमन्त्री ओलीले शान्ति प्रक्रियाको अन्तिम किस्ताका रूपमा यो सहमतिको प्रतिवेदन प्राप्त भएको र अब कानुनी आधार दिन कुनै अन्यल र दुविधा नभएकाले संसदको यसै अधिवेशनबाट सर्वसम्मतिका साथ विधेयक पारित गराउने प्रतिबद्धता व्यक्त गरे। हामीले थालेको शान्ति प्रक्रिया र त्यसको अन्तिम किस्ताका रूपमा रहेका यी कार्यहरूलाई सम्पन्न गर्न कानुनलाई संशोधन गर्नुपर्ने अवस्थामा पीडित मैत्री विषयलाई ध्यान दिएर सहमति भएको छ। पीडादायी विगतबाट हामी गुज्रियौं। देशमा हिंसात्मक द्वन्द्व भयो, देशलाई ठूलो क्षति भयो, सकारात्मक परिवर्तन पनि भयो, तर शान्ति प्रक्रियालाई हामीले टुङ्गोमा लानुपर्ने थियो। हिंसाका सबै अभ्यासहरूबाट सहमतिबाट शान्ति प्रक्रियामा ल्याइसकेपछि अब त्यसका अवशेषहरू रहन आवश्यक छैन, प्रधानमन्त्री ओलीले भने। हाम्रो सम्मानित सर्वोच्च अदालतबाट भएका फैसला, अन्तर्राष्ट्रिय मान्यता र पीडित मैत्री विषयलाई ध्यानमा राखेर यो सहमति भएको छ। शान्ति प्रक्रियामा यो कोसे ढुङ्गा साबित भएको छ। फेरि भविष्यमा यस्तो द्वन्द्व नहोस् भन्नका लागि यी विधेयक ल्याइएका हुन्। विधेयक पारितसँगै हामी आपसी परामर्श र सहमतिमा आयोग गठन लगायतका काम तत्काल लाग्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई शान्ति चाहिएको बताएका छन्। बुधबार टीआरसी विधेयक सहमतिका लागि बनेको कार्यदलको प्रतिवेदन बुझ्दै उनले यस्तो बताएका हुन्। उनले कुनै प्रकारको द्वन्द्वमा नेपाल नफसोस् भन्नेमा सरकार सजग रहेको बताए। उनले विधिको शासनभन्दा पर जान नसक्ने पनि बताएका छन्। उनले डेमोक्रेसी नहुँदा, अधिनायकवाद हुँदा, तानाशाही हुँदा, संवैधानिक बाटो शान्तिपूर्ण बाटो अवरुद्ध हुँदा र लोकतान्त्रिक माध्यमबाट परिवर्तन र अग्रगमन सम्भव नहुँदा जनताले परिवर्तनका लागि आन्दोलन गर्दै आए पनि अहिले लोकतान्त्रिक बाटो खुल्ला रहेको बताए। लोकतान्त्रिक बाटो खुल्ला हुँदा पनि गरिने क्रियाकलाप स्वीकार्य नहुने उनले चेतावनी दिए। उनले भने, नेपाललाई शान्ति चाहिएको छ र कुनै प्रकारको द्वन्द्वमा नेपाल नफसोस्, त्यसमा हामी सजग छौँ। द्वन्द्वमा नेपाललाई फस्न दिनु हुँदैन, कुनै पनि प्रकारको यस्तो कुराहरू देशको हितमा हुँदैन। हामी विधिको शासनभन्दा पर जान सक्दैनौँ। डेमोक्रेसी, विधिको शासन मुख्य कुरा यी हुन्। विधिको शासन, विधिभन्दा बाहिर गएर गरिने कुरा त्यो उचित हुँदैन। हाम्रो अभ्यासबाट पनि हामीले हेरिसक्यौँ, देखिसक्यौँ। विभिन्न अभ्यासहरू भए पनि विगतमा जब लोकतान्त्रिक बाटो खुल्ला छ भने अरू कुनै किसिमका कुरा स्वीकार्य हुँदैनन्। प्रधानमन्त्री ओलीले अहिलेको सरकार लोकतन्त्रका लागि सचेत रहेको बताएका छन्। उनले संवैधानिक कानुनी प्रावधान अनुसार सरकार नचली लोकतान्त्रिक नहुने बताए। संघीयताको प्रभावकारी कार्यान्वयन भएका कमी हटाएर प्रभावकारी कार्यान्वयनतर्फ अघि बढ्ने उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक चालु अधिवेशनबाटै टुङ्ग्याउन आग्रह गरेका छन्। बुधबार सिंहदरबारमा टीआरसी सम्बन्धी विधेयक टुङ्ग्याउन गठित कार्यदलले तयार पारेको प्रतिवेदन बुझ्दै उनले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टुङ्ग्याउने काम सकारात्मक रहेको बताए। उनले यस कामलाई नयाँ सरकार गठन भएपछिको राम्रो कामका रूपमा समेत चित्रण गरे। प्रचण्डले लामो समयदेखि छलफलमा रहेको र सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको विषय अहिले टुङ्गिनु खुसीको कुरा भएको बताए। उनले पीडित मैत्री बनाउँदै निष्कर्षमा पुर्याइनु अर्को राम्रो पक्ष भएको बताएका छन्। उनले भने, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा अहिले कार्यदलले एउटा समझदारीका साथ प्रतिवेदन बुझाएको छ। म कार्यदललाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। लामो समयदेखि छलफलमा रहेको, सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको यो विषय अहिले जुन मेहनत र स्पिरिटका साथ कार्यदलले माननीय गृहमन्त्री रमेश लेखकले भनेको जस्तो अरूको पनि सहयोग लिएर धेरै छलफल गरेर पीडित मैत्री बनाउँदै निष्कर्षमा पुर्याइएको छ। यो राजनीतिक नेतृत्वका लागि मात्रै होइन, शान्ति स्थिरताको पक्षमा रहेका नागरिकका लागि खुसीको कुरा हो। नयाँ सरकार गठन भएपछिको यसलाई एउटा राम्रो काम ठान्नेछु र सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु। अध्यक्ष दाहालले शान्ति प्रक्रियालाई अब ढिलो गर्नु हुँदैन भन्ने लक्ष्यका साथ कार्यदल बनाएको बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सके विश्वका लागि नेपाल नै अनुकरणीय बन्ने बताएका छन्। बुधबार सिंहदरबारमा टीआरसी विधेयक सहमतिको प्रतिवेदन बुझ्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले कार्यदलले मेहनतसँग छलफल गरी प्रतिवेदन तयार पारेकाले अब शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर विश्वलाई नै सन्देश दिनुपर्ने बताए। देउवाले शान्ति प्रक्रियाका बाँकी काम पूर्ण रूपमा सम्पन्न भए नेपालबाट राम्रो सन्देश जाने र नेपालको शान्ति प्रक्रियाको अनुकरण गर्ने बताए। उनले भने, साथीहरूले धेरै मेहनत गरेर नेपाललाई एउटा युनिक किसिमको आफैले नै नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि यो मेहनत गर्नुभयो। सबै धन्यवादका पात्र हुनुहुन्छ। नेपालले यसलाई राम्रोसँग कार्यान्वयन गरेको र टुङ्ग्याएको खण्डमा संसारमा नै यो अनुकरणीय हुनेछ र यसले नेपालको अझ पूर्ण रूपमा सम्पन्न भई नेपाललाई अनुकरणीय रूपमा लिनेछन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहजीकरणका लागि गठित राजनीतिक दलको कार्यदलले तयार पारेको सहमति सहितको प्रतिवेदन बुधबार शीर्ष नेतालाई बुझाइएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रममा हस्ताक्षर गरेका छन्। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति ओलीले हस्ताक्षर गरेका हुन्। मंगलबार उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराल लगायतका त्रिवीका पदाधिकारीहरूले प्रधानमन्त्री निवास बालुवाटार पुगेर ओलीको हस्ताक्षर गराएका हुन्। त्रिवीका रजिस्ट्रार प्राध्यापक डाक्टर केदार रिजालले मंगलबार प्रधानमन्त्रीले बजेटसँगै नीति तथा कार्यक्रममा हस्ताक्षर गरेको बताए। यसअघि त्रिवीका अधिकारीहरूले ओलीले नीति तथा कार्यक्रम रोकेको बताएका थिए। साउन 15 गते त्रिवीको सिनेट बसेको थियो। उक्त सिनेटमा चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट पारित भएको थियो। तर कार्यव्यस्तता देखाएर ओली नीति तथा कार्यक्रममा छलफल नै नगरी निस्किएका थिए। आफ्नो कार्यव्यस्तता देखाउँदै ओलीले नीति तथा कार्यक्रम पढ्न रोकेका थिए। त्यसपछि उनले शिक्षा मन्त्री विद्या भट्टराईलाई अध्यक्षताको जिम्मेवारी दिएर उनी बाहिरिएका थिए। शिक्षा मन्त्रीको अध्यक्षतामा भएको छलफलपछि नीति तथा कार्यक्रम समेत पारित भएको थियो। सिनेट बैठकबारे बाहिर गलत हल्ला फैलाइएको उनको भनाइ छ। सिनेटमा हाम्रो दुईवटा मात्रै एजेन्डा थिए, एउटा त्रिवीको 62औं ग्रेस लिस्ट पारित गर्ने, त्यसपछि नीति तथा कार्यक्रम बजेट पारित गर्ने। तर गलत बुझाइका कारण गलत सन्देश गयो। बजेट र नीति तथा कार्यक्रम उस्तै हो, त्यो पास नहुने कुरै भएन, रजिस्ट्रार रिजालले भने। विश्वविद्यालयका नियम विनियम संशोधन लगायतका विषयमा छलफल अर्को बैठकबाट गर्ने भन्ने कुरा रहेको उनको भनाइ छ। तर प्रधानमन्त्री र विश्वविद्यालयका पदाधिकारीहरूबीच दूरी कायम गराउने खालको दुष्प्रचार भएको बताए। सिनेटबाट स्नातक, स्नातकोत्तर तह लगायतका विभिन्न तहका 73,995 विद्यार्थीको ग्रेस लिस्ट पास भएको थियो। सिनेटमा प्रधानमन्त्री ओलीले उपकुलपति प्राध्यापक डाक्टर बराललाई नीति तथा कार्यक्रम पेश गर्न खोज्दा रोकेका थिए। नीति तथा कार्यक्रमका विषयमा आपत्ति जनाउँदै ओलीले भनेका थिए, म आएकै बैठकमा विश्वविद्यालयको कुलपतिमा प्रधानमन्त्री हुनु हुँदैन भन्ने प्रस्ताव किन राखियो? प्रधानमन्त्री आएर सुन्दा नै सरकारमा छिटो पुग्ला कि भनेर। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू जीवनको उत्तरार्धमा भए पनि जोस र जाँगर 22-25 वर्षको भन्दा कम नरहेको बताएका छन्। बुधबार माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आयोजित हुम्ला काठमाडौँ सम्पर्क समन्वय समितिको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। उनले माओवादीबाट फुटेका पार्टीहरू पनि जुट्ने अवस्था आएको भन्दै अब माओवादीमा रहेका गुटहरू सशक्त कार्यक्रम मार्फत अन्त्य गरिने बताए। उनले क्रान्ति र माओवादी केन्द्रप्रति नेपाली जनताको आशा नमरेको भन्दै पार्टीलाई आगामी 2084को निर्वाचनमा असाधारण पुनर्जागरण गर्न सकिने बताए। हुन त म जीवनको उत्तरार्धतिर छु, 70 भन्दा माथि जानु भनेको उत्तरार्ध नै हो, तर मेरो जोस 22-25 वर्षको भन्दा कम छैन। प्रचण्डले भने म अझै पनि हिँड्न र दौडन सक्छु भन्ने विश्वास छ। अध्यक्ष प्रचण्डले क्रान्तिप्रति माओवादीको भरोसा नमरेको पनि बताए। हामीले एकचोटि मेहनत गर्यौं भने 2064मा भोट हाल्ने जनता पनि जोडिन्छन्। 84मा जाँदा हामी साँच्चै असाधारण ढङ्गले रिभाइभ हुने, फेरि पुनर्जागरण हुने सम्भावना छ, प्रचण्डको भनाइ छ। उनले पार्टीमा रहेको गुटका कारण पार्टी फुट्ने चिन्ता रहे पनि अब त्यो चिन्ता लिन नपर्ने बताए। तपाईहरूलाई चिन्ता छ पार्टीमा गुटै गुट, पार्टी फेरि फुट्ने पो हो कि भन्ने। पार्टी अब फुटतिर होइन, हिजो फुटेकाहरू पनि जुट्नेतिर आएका छन्। प्रचण्डले भने छिट्टै तपाईहरूले समाचार सुन्न हुनेछ। हिजो माओवादीबाट अलग भएर धरै गर्छौं भन्ने सपना बोकेका साथीहरू पनि अब एकता गर्नुको विकल्प छैन भन्ने निर्णय गर्नुभएको छ। उनले फुटेकाहरू पनि जुट्ने परिस्थिति बनेको भन्दै पुनः आफू त्यस्तो पार्टीको नेतृत्व गर्न तयार रहेको बताए। उनले पार्टी फुट्न नदिने भन्दै गुटहरूलाई सशक्त कार्यक्रम मार्फत अन्त्य गरिने दावी गर्दै पार्टी फुट्छ भन्ने कुरा दिमागबाटै हटाउन आग्रह गरे। फरक प्रसङ्गमा प्रचण्डले आफूले सरकार छोड्दै गर्दा देशमा एउटा भाष्य बनेको भन्दै भ्रष्टाचार विरुद्ध नेपालको इतिहासमै नभएका फाइलहरू खोलिएको बताएका छन्। उनले भ्रष्टाचारीहरूलाई कारबाही प्रक्रिया अगाडि बढाए पनि भ्रष्टाचारीहरू डराएर माओवादीलाई सरकार बाहिर पारेको उनले बताएका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टीबाट अलग भएका नेकपा बहुमत समूहका नेता धर्मेन्द्र बास्तोलाले मोहन वैद्य क्रान्तिको नाममा समय व्यतीत गर्ने मात्र काम गरेकाले पार्टीबाट अलग भएको बताएका छन्। पार्टी पुनर्गठन, पछिल्लो राजनीतिक लगायत विषयमा बुधबार काठमाडौँमा धारणा राख्दै उनले वैद्यबाट क्रान्ति हुन नसक्ने निष्कर्ष निकालेका हुन्। क्रान्तिकारी नेकपाका नेतृत्व अत्यन्तै जड प्रकारको देखियो, सामाजिक रूपान्तरणमा रुखोपन देखियो, प्रगतिबाट वञ्चित भएर बस्नु भनेको क्रान्तिको नाममा समय व्यतीत गर्ने मात्रै हो भन्ने निष्कर्षमा पुग्यौं। एकता असफल भएको घोषणा गर्यौं, उनले आरोप लगाए। यस्तै सत्तारूढ दल काङ्ग्रेस एमाले पश्चगामी र भ्रष्ट पार्टी भएकाले विदेशीको इसारामा जनताको अधिकार स्थापित भएको हेर्न नचाहेको आरोप लगाए। सरकारमा रहेका काङ्ग्रेस एमाले भ्रष्ट र पश्चगामी पार्टी हुन्। विदेशी प्रतिक्रियावादीको इसारामा उनीहरू जनताको अधिकार गणतन्त्र स्थापित भएको हेर्न चाहँदैनन्। वैज्ञानिक समाजवादी समाज स्थापित भएको हेर्न चाहँदैनन्। उनले भने, प्रतिगामी शक्ति सत्तामा छन्, गणतन्त्र र जनताको हक अधिकारका लागि लडेका शक्तिहरू सत्ता बाहिर छन्। अहिलेको संविधान संशोधन गरी काङ्ग्रेस र एमाले पश्चगामीतर्फ जान लागेको कुरा प्रष्ट भएको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले पार्टीभित्र गम्भीर समीक्षा गर्न आवश्यक रहेको बताएका छन्। पेरिस डाँडामा माओवादी केन्द्र हुम्लाको प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै अघि शान्ति प्रक्रियामा आइसकेपछि माओवादीमा समस्या आएको बताए। उनले भने, अध्यक्ष पनि यही हुनुहुन्छ, हाम्रो पार्टीमा यतिखेर गम्भीर समीक्षाको जरुरी छ। समीक्षा गरौँ। हिजो हाम्रो आह्वानमा लडेका भिडेका तमाम कार्यकर्ताहरू आज कहाँ छन्, कता के गर्दैछन्, यसको खोजी गरौँ। हामीले कहाँनेर हो कार्यकर्ताको संरक्षण गर्न नसकेको छ। धेरै युवाहरू अहिले खाडी मुलुकमा छन्। जिम्मेवारीमा बसेका नेताहरूले आफ्नो जिम्मेवारी पूरा गर्न नसकेकै कारणले पार्टीमा कार्यकर्ता नभएर कमजोर हुँदै गएको बताए। उनले प्रचण्डको नेतृत्वमा माओवादीलाई नयाँ ढङ्गले लैजानुको विकल्प नभएको बताए। पार्टी फुटाएर हिँड्नेहरूले भोगिसकेकाले माओवादी नफुट्ने उनले जिकिर गरे। प्रतिनिधि सभाको समानुपातिक कोटामा नाता दाता र तरमाराहरूको कब्जा भइरहेको गुनासो दलकै नेता कार्यकर्ताबाट आइरहेका बेला सर्वोच्च अदालतले त्यस्ता सम्भ्रान्तहरूको कब्जा रोक्न निर्देशनात्मक आदेश दिएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने सहितको रिटमाथि संवैधानिक इजलासबाट जारी भएको फैसलाको पूर्णपाठमा समानुपातिक र समावेशिताको अर्थ समाजका अगुवाद्वारा निर्वाचित निकायहरू कब्जा अर्थात् एलिट क्याप्चरलाई रोक्नु समेत रहेको भन्दै निर्वाचन कानुनमा आवश्यक संशोधन गर्न निर्देशन दिएको छ। रिटमा समानुपातिकबाट निर्वाचित केही सांसदहरूलाई विपक्षी बनाई उनीहरू निर्वाचित भएको परिणाम बदर गर्न माग समेत गरिएको थियो। तर अदालतले निर्वाचनमा विद्यमान ऐनको त्रुटि नदेखिएकाले रिट खारेज गरे पनि समानुपातिक कोटाको दुरुपयोग भएकोतर्फ औँल्याएको छ। फैसलाको निर्देशनात्मक अन्तिम खण्डमा भनिएको छ, समावेशिताको अर्थ नै समाजका अगुवाद्वारा निर्वाचित निकायहरू कब्जालाई रोक्नु रहेको समेत सन्दर्भमा उल्लेखित वर्गमा परे पनि आर्थिक रूपले सम्पन्न, उच्च शिक्षा हासिल गरेका, पटक पटक मन्त्री सांसद भइसकेका, उच्च आर्थिक र सामाजिक हैसियत बनाएका सो वर्गका माथिल्लो तहमा रहेका व्यक्तिहरू नै राज्यका निर्वाचित निकायमा पुग्दा समावेशी राज्य संरचनाको स्थापना गर्ने संविधानको प्रमुख उद्देश्य नै परास्त हुने सम्भावना रहन्छ। अदालतले निर्वाचन ऐनमा संविधानद्वारा प्रत्याभूत समानुपातिक समावेशिताको हक अनुरूप थप परिमार्जन आवश्यक भएको भन्दै आगामी निर्वाचन अघि विभिन्न तहका निर्वाचनसँग सम्बन्धित प्रचलित कानुनमा संविधानको शब्द, भाव र मर्म अनुरूप आवश्यक पुनरावलोकन गर्न गराउन निर्देशनात्मक आदेश दिएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले समानुपातिक निर्वाचनबाट निर्वाचित 110 सांसदहरूलाई समेत विपक्षी बनाएर उनीहरू आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछि परेका नभई आर्थिक रूपले सम्पन्न, उच्च शिक्षा हासिल गरेका, पटक पटक सांसद मन्त्री भएका, उच्च सामाजिक अवस्था भएका व्यक्तिहरू रहेकाले उनीहरूको नियुक्ति बदर गर्न माग गर्दै रिट दायर गरेका थिए। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू आनन्दमोहन भट्टराई, प्रकाशमान सिंह राउत, प्रकाश कुमार ढुङ्गाना र सुषमालता माथेमाको संवैधानिक इजलासले फागुन 23 गते गरेको फैसलाको पूर्णपाठ हालै सार्वजनिक भएको छ। मधेस प्रदेशको सरकारको नेतृत्व डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले गरिरहेको छ। मधेस सरकारको नेतृत्व जोगाउनकै लागि जनमतले काङ्ग्रेस एमाले गठबन्धनको पक्षमा उभिएको छ। संघमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन दिए पनि सरकारमा पनि ठाउँ पाएको छैन। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले हिजो 5 राज्यमन्त्रीको शपथ गराएसँगै मन्त्रीको संख्या 20 पुगेको छ। संघमा 25 सदस्यीय मन्त्री परिषद छ, तर प्रदेश संरचनाबारे चर्को आलोचना भइरहेका बेलामा मुख्यमन्त्री सिंहले पनि जम्बो मन्त्री परिषद बनाएपछि चर्को आलोचना भइरहेको छ। तर जनमत पार्टीका अध्यक्ष राउतले भने मधेस सरकार जनमतको मात्रै नभई गठबन्धनको हो भन्ने बुझ्नुपर्ने तर्क गरेका छन्। उनले मुख्यमन्त्रीको बचाउमा भनेका छन्, गठबन्धन र खास गरी दुई ठूला पार्टीले निर्धारण गरेको हो कि कति मन्त्रालय कसले राख्ने, कति राज्यमन्त्री राख्ने, कुन कुन मन्त्रालय कसले राख्ने, यसमा हाम्रो केही चल्दैन, किनकि जनमत पार्टीको सिट संख्या मधेस प्रदेशमा पनि निर्णायक होइन। अहिलेकै गठबन्धनमा पनि जनमत बिना नै मधेस सरकार बन्ने भएकाले आफूहरूले चाहेर मात्रै नहुने बताएका छन्।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले कृषि औजार कारखानाको विकास र प्रवर्धनका लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। वीरगञ्ज स्थित कृषि औजार कारखानामा राष्ट्रिय आविष्कार केन्द्रले गरेका कामहरूको अनुगमन एवं अध्ययनका लागि पुगेका उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। उनले राष्ट्रिय आविष्कार केन्द्रका विषयमा धेरै सन्दर्भ उठेको भन्दै नयाँ के काम गरिरहेको छ भन्ने अध्ययनका लागि आफूले अवलोकन गरेको बताए। अवलोकनका क्रममा कृषि औजार कारखानाभित्र राष्ट्रिय आविष्कार केन्द्रले उत्पादन गरेका 15-18वटा कृषिसँग सम्बन्धित मेसिनरी सामान बनाउन सुरु गरेको पाएको बताए। उनले कृषि औजारको उत्पादन वृद्धिका लागि मन्त्रालयले छलफल गरेर आवश्यक निर्णय लिने बताए। उनले भने, राष्ट्रिय आविष्कार केन्द्रका विषयमा धेरै सन्दर्भहरू उठिरहेका थिए। यो आविष्कार केन्द्रले नयाँ के गरेको छ त्यो अध्ययन गर्न आएका हौँ। हामीले कृषि औजार कारखानाभित्र राष्ट्रिय आविष्कार केन्द्रले उत्पादन गरेका 15-18वटा कृषिसँग सम्बन्धित मेसिनरी सामानको अवलोकन गरेका छौँ। यहाँको अवस्था अध्ययन गरेका छौँ। मन्त्रालयमा छलफल गरेर अघि बढ्छौँ। मुलुक सञ्चालन गर्ने ठाउँमा हामी छौँ। मन्त्रालयको तवरबाट गर्नुपर्ने काममा व्यापक छलफल गरेर अघि बढ्नेछौँ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले अहिले आविष्कार केन्द्रले झण्डै 20 किसिमका नमुना कृषि औजारहरू बनाउन परीक्षण गरेको बताए। उनले उत्पादन सुरु गर्न आफूहरू तयार रहे पनि विद्युत प्राधिकरणले 500 केभीको लाइनको ट्रान्सफर्मर राख्न ढिला गर्दा उत्पादन गर्न नसकेको बताए। सोही अवसरमा मन्त्री अधिकारीले सुक्खा बन्दरगाह भन्सार कार्यालय वीरगञ्ज र वीरगञ्ज भन्सार कार्यालयको अवलोकन गरेका थिए। गत शुक्रबार राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को नतिजामा सुदूरपश्चिम प्रदेश सबैभन्दा कमजोर देखिएको छ। परीक्षा दिएका मध्ये 60% विद्यार्थीको नतिजा नन ग्रेडेड एनजी आएको छ। सुदूरपश्चिम प्रदेशबाट 35,628 जनाले 12 कक्षाको परीक्षा दिएका थिए, जसमा 14,046 जना मात्रै ग्रेडेड अर्थात् पास भएका छन्। 21,582 जना अर्थात् 60.57% विद्यार्थीको नतिजा एनजी आएको हो। बोर्डको तथ्याङ्क अनुसार सुदूरपश्चिमबाट 3.6 देखि 4.0 जीपीए ल्याउने विद्यार्थी संख्या 121 जना मात्रै छ, जबकि देशभरबाट 9,591 विद्यार्थीले उक्त जीपीए ल्याएका छन्। 3.61 देखि 4.0 जीपीए सबैभन्दा कम कर्णाली देखिएको छ। कर्णालीबाट 24 जनाले मात्रै उक्त जीपीए ल्याएका छन्। कर्णालीमा परीक्षा दिने विद्यार्थी नै कम भएकाले जीपीए पनि कम देखिएको हो। त्यसपछि मध्य प्रदेशमा 250, गण्डकी प्रदेशमा 544, कोशी प्रदेशमा 856, लुम्बिनी प्रदेशमा 1044 र सबैभन्दा बढी बागमती प्रदेशबाट 6752 जनाले 3.61 देखि 4 जीपीए ल्याएका छन्। यसअघि कक्षा 10 को नतिजामा समेत सुदूरपश्चिम सबैभन्दा कमजोर देखिएको थियो। परीक्षा दिएका मध्ये 31% मात्रै ग्रेड प्राप्त गरेका थिए। 12 कक्षाको नतिजामा 52.91% विद्यार्थी मात्रै पास भएका छन् भने 47.1% विद्यार्थी फेल भएका छन्। बुधबारदेखि माध्यमिक शिक्षा परीक्षा एसईई को मौका परीक्षा सुरु भएको छ। आज पहिलो दिन अनिवार्य अङ्ग्रेजी, वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत रचना र मदरसातर्फ अनिवार्य अरबिक भाषाको परीक्षा भयो। तर फारम भरेका 32,000 विद्यार्थीहरू भने परीक्षामा सहभागी भएनन्। राष्ट्रिय परीक्षा बोर्डका अनुसार एसईई परीक्षामा अनुत्तीर्णको संख्या 2,42,000 भए पनि 2,10,000 मात्रै परीक्षामा सहभागी भए। नियमित परीक्षाको नतिजामा एनजी अर्थात् फेल भएका र त्यतिखेर अनुपस्थित विद्यार्थीले पूरक परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। यसअघि अधिकतम 2 विषयमा मात्रै एनजी आएका परीक्षार्थीलाई मात्रै यस्तो परीक्षामा बस्न दिने व्यवस्था भएकोमा तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको जोडबलमा अनुत्तीर्ण सबैका लागि मौका परीक्षाको व्यवस्था गरिएको हो। परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले विद्यार्थीहरू फेरि एक वर्ष पुरै अध्ययन गरेर राम्रो जीपीए ल्याउने भनेर मौका परीक्षा नदिएको वा एक महिना पढेर पास नहुने ठानेर निराश भई परीक्षा फारम नभरेको हुन सक्ने अनुमान गरेको छ। 2080 चैत्र 15 मा सुरु भएको एसईई परीक्षामा पनि फारम भरेका 37,000 भन्दा बढी परीक्षार्थी अनुपस्थित भएका थिए। मंगलबार शेयर बजारमा भारी अङ्कको गिरावट आएपछि लगानीकर्ताहरू शेयर बजार विरुद्धको अभिव्यक्ति दिने सांसद विरुद्ध उत्रिएका छन्। लगानीकर्ताको चारवटा संगठनले विज्ञप्ति नै जारी गरेर केही सांसदको अभिव्यक्ति विरुद्ध उत्रिएका हुन्। 3200को बिन्दुबाट 1800को बिन्दुसम्म आइपुग्दा 25 खर्बभन्दा बढी रुपियाँ गुमाएर लगानीकर्ता तडपिरहेका बेला कुनै पनि नियामक निकाय वा सांसदहरूबाट पुँजी बजार विषयमा कुनै पनि आवाज नउठेको उनीहरूले बताएका छन्। अहिले बजारमा केही करेक्सन आएका बेला कसैको प्रभावमा सांसद प्रकाश शरण महत अमरेश कुमार सिंह, राजन दाहाल लगायत अन्य सांसदहरूबाट सदन र सार्वजनिक कार्यक्रममा पुँजी बजारको सम्बन्धमा केही स्क्रिप्टको नामै तोकेर अभिव्यक्ति दिनु अत्यन्त खेदजनक भएको बताएका छन्। जनरल इन्भेस्टर एसोसिएसन, नेपाल सेयर धनी सङ्घ, नेपाल धितोपत्र लगानीकर्ता सङ्घ, साधारण लगानीकर्ता सङ्घ नेपाल र साधारण लगानीकर्ता सङ्घले संयुक्त विज्ञप्ति जारी गर्दै सांसदको अभिव्यक्तिको खण्डन गरेका छन्। विज्ञप्तिमा भनिएको छ, पुँजी बजार लगानीकर्ताहरूको माग र आपूर्तिको कारणले चल्ने बजार हो। देशमा लगानीको वातावरण फराकिलो हुँदै जाँदा पुँजी बजार पनि बिस्तारै बढ्दै जान्छ र लगानीकर्ताले आफूले चाहेको कम्पनीमा लग गर्न पाउँछन्। कम्पनी कति सुरक्षित छ छैन भन्ने कुरा लगानीकर्ता स्वयंले निर्धारण गर्ने कुरा हो। जनताकै प्रतिनिधित्व गर्ने सांसदले सदनमा जुन खालका अभिव्यक्तिहरू दिनुभएको छ, उक्त अभिव्यक्तिहरू तत्काल फिर्ता गर्न र अबाइन्दा यस्ता खालका अभिव्यक्तिहरू नियामक निकाय, सांसद जोसुकैले दिए पनि सह्य नहुने कुरा चेतावनी दिन चाहन्छौँ। यदि बजारमा चलखेल भएको भए यसलाई नियमन गर्ने संस्थाले स्वतन्त्र रूपमा सूक्ष्म अध्ययन गरी छानबिन गरोस्, हामी साथ दिन तयार छौँ। पुँजी बजारको सम्बन्धमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूबाट जथाभावी अभिव्यक्ति दिने कार्य तत्काल बन्द गर्न लगानीकर्ताले माग गरेका छन्। नियामक निकायले यस्ता अभिव्यक्ति दिने व्यक्तिहरूमाथि छानबिन गरी कारबाही गर्न र अभिव्यक्तिबाट 2 खर्बभन्दा बढी क्षति हुन गएकाले सो क्षति सम्बन्धित व्यक्तिबाट असुल उपर गराइदिन लगानीकर्ताहरूले माग गरेका छन्। सर्वोच्च अदालतले सबै शारीरिक सम्बन्ध करणी अर्थात् बलात्कार ठहर नहुने र दोषी करार गर्न नसकिने फैसला सुनाएको छ। न्यायाधीशद्वय नहकुल सुवेदी र टेकनारायण ढुङ्गानाको संयुक्त इजलासले यस्तो फैसला सुनाएको हो। सर्वोच्चले 2080 चैत्र 7 गते यो विवादमा फैसला सुनाउँदै पीडक भनिएका अभिमन्यु अहिर यादवलाई जबरजस्ती करणी मुद्दामा सफाई दिएको थियो। उक्त मुद्दाको मंगलबार पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्चले जबरजस्ती करणी र दोषी ठहर गर्ने बारे सैद्धान्तिक व्याख्या गरेको छ। केवल पीडित भनिएकी व्यक्ति वा जाहेरवालाको भनाइलाई मात्र आधार मानी निजको भनाई अन्य प्रमाणबाट समर्पित भए नभएकोतर्फ उचित ध्यान पुर्याउन नसकिएमा जबरजस्ती करणी लगायतका सामान्यतया प्रत्यक्षदर्शी साक्षीको अभाव रहने प्रकृतिका मुद्दामा कुनै पनि व्यक्तिलाई आरोप लगाइदिए पुग्ने हुँदैन। फैसलाको पूर्ण पाठमा भनिएको छ, यसले अभियुक्तले न्याय पाउनै नसक्ने कहाली लाग्दो अवस्था आउन सक्नेतर्फ न्यायकर्ताले सतर्कतापूर्वक विचार गर्नुपर्ने देखिन्छ। कसैले आफूमाथि जबरजस्ती करणी भएको वा पीडितका परिवारले जबरजस्ती करणी भएको जाहेरी दिने अनि पीडित भनिएको व्यक्तिलाई प्रभावमा पारी बयान गराएकै भरमा दोषी ठहर गर्न नसकिने सर्वोच्चको व्याख्यामा उल्लेख छ। सर्वोच्चको संयुक्त इजलासले भारतीय सर्वोच्च अदालतको व्याख्या र यसअघि सर्वोच्चबाटै कायम भएका नजिरहरूलाई समेत उल्लेख गरी यस्तो व्याख्या गरेको हो। वस्तुतः कुनै पनि वारदात प्रमाणबाट स्थापित हुने हो। अन्य प्रमाणको अभावमा केवल व्यक्तिको कथनबाट मात्र वारदात स्थापित हुन सक्दैन। पीडितले अदालतमा आई बकपत्र गरेमा अन्य प्रमाण हेर्नै नपर्ने भन्नु न्यायको रोहमा उचित हुँदैन, फैसलाको पूर्ण पाठमा भनिएको छ। अन्य प्रमाणबाट समर्थित नभएको केवल पीडित भनिएकी महिलाको भनाइलाई मात्र निर्णायक प्रमाण मानी कसुर ठहर गरेमा प्रतिवादीको फौजदारी न्यायको हक सङ्कुचित हुन सक्नेतर्फ न्यायकर्ताले विचार पुर्याउनु पर्ने हुन्छ। फौजदारी विधिशास्त्रले मिसिल संलग्न अन्य स्वतन्त्र प्रमाणबाट पीडितको भनाइ समर्थित भए नभएको निश्चय गरी सबुत प्रमाणका आधारमा पीडितको उपचार पाउने हक र प्रतिवादीको फौजदारी न्यायको हकको प्रतिस्पर्धात्मक स्वार्थका बीच सन्तुलन ल्याउने ध्येय राखेको हुन्छ। मानवीय मर्यादा र सामाजिक प्रतिष्ठा सबैका लागि समान रूपमा महत्त्वपूर्ण हुने भन्दै जबरजस्ती करणी जस्ता यौनजन्य अपराध पीडित महिलाको सम्मान र मानवीय मर्यादा विरुद्धको कसुर भएको र सो कसुरले निजलाई गहिरो पीडा र अपमान त दिन्छ नै, झुट्टा आरोपले अभियुक्तको सम्मान र मर्यादामा पनि त्यत्तिकै आँच पुर्याउन सक्नेतर्फ अदालत सजग रहनुपर्ने पूर्ण पाठमा भनिएको छ। पूर्ण पाठमा भनिएको छ, जाहेरवाला वा पीडित भनिएको व्यक्तिको कथनलाई मात्र प्रतिवादी उपरको आरोपित कसुर पुष्टि हुने आधारका रूपमा हेर्न नमिल्ने सम्बन्धमा यस अदालतबाट यसपूर्व विभिन्न मुद्दामा आफ्नो स्पष्ट दृष्टिकोण राखेको पनि पाइन्छ। सर्वोच्चले यसका लागि एउटा उदाहरण पनि पेश गरेको छ। पुनरावेदक वादी परिवर्तित नाम 20को जाहेरीले प्रतिवादी सुभाष भर समेत भएको जबरजस्ती करणी मुद्दामा जबरजस्ती करणीको कसुरमा प्रमाणको मूल्याङ्कन गर्दा पीडितको बकपत्रलाई प्रमाणको पहिलो र प्रमुख कडी मान्नुपर्छ। तर जाहेरी दरखास्त र पीडितको भनाइलाई पीडितको शारीरिक स्वास्थ्य जाँच प्रतिवेदन तथा मिसिल संलग्न अन्य स्वतन्त्र प्रमाणले पुष्टि गर्नुपर्ने भनेको कुरा फैसलामा उल्लेख गरिएको छ। यस्तो प्रकृतिको अपराधमा न्यायको रहमा विचार गर्दा न्याय मर्न जाने सम्भावनालाई समेत मध्यनजर गरी अत्यन्त विवेकशील भई प्रमाणको मूल्याङ्कन गरी निष्कर्षमा पुग्नुपर्ने हुन्छ, फैसलामा भनिएको छ।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीलाई स्वदेशमै जीवनयापन गर्न सक्ने वातावरण बनाउने गरी सरकारले आवश्यक कदम चाल्ने प्रतिबद्धता जनाएका छन्। बुधबार त्रिपुरेश्वर स्थित कार्यालयमा राष्ट्रिय खेलकुद परिषद राखेपाका निवृत्तमान उपाध्यक्ष शिव कोइरालाको विदाई कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले खेलाडीलाई राम्रो सेवा सुविधा दिन नसक्ने देशबाट प्रतिभाशाली खेलाडी पलायन भइरहने बताए। उनले सक्षम खेलाडीलाई कसरी नेपालमा रोक्ने, उनीहरूलाई के के सुविधा दिँदा जीविका चलाउन सहज हुन्छ भन्ने बारेमा सरकारले आवश्यक काम गर्ने पनि बताए। उनले खेलाडीहरूका लागि भन्दा आफ्ना लागि बढी सोच्ने मन्त्रालय मातहतका खेलकुद निकायहरूलाई अप्रिय निर्णय लिने चेतावनी दिए। उनले सरकारले उत्कृष्ट खेलाडीहरूको वर्गीकरण गर्न लागेको जानकारी दिँदै उनीहरूका दुईजना सन्तानलाई कक्षा 12 सम्मको शिक्षा राम्रा विद्यालयमा अध्ययन गर्न पाउने व्यवस्था गर्न लागेको पनि बताएका छन्। मन्त्री चौधरीले खेलाडीको जीवन बीमा बढाउने गरी सरकारले सोचिरहेको बताए। उनले खेलाडीहरूको स्वास्थ्य बीमाका बारेमा अस्पतालसँग कुरा भइरहेको बताए। उनले खेलाडीहरूलाई नेपाली सेना र नेपाल प्रहरीमा मात्रै जागिर दिइरहेको भन्दै अन्य क्षेत्रमा पनि जोड्ने गरी आवश्यक पहल गर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि युरोपियन युनियनका राजदूत भेरोनिक लोरेन्जोले शिष्टाचार भेट गरेकी छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओली र राजदूत लोरेन्जोबीच भेटवार्ता भएको हो। भेटमा प्रधानमन्त्री ओलीले नेपालको आर्थिक तथा सामाजिक विकासमा युरोपियन युनियनको सहयोगप्रति प्रशंसा गर्दै शान्ति प्रक्रियाको बाँकी कामका रूपमा रहेको संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई राजनीतिक सहमतिका आधारमा टुङ्गो लगाउन लागि जानकारी गराएका थिए। प्रधानमन्त्री ओलीले विस्तृत शान्ति सम्झौताको मर्म, सर्वोच्च अदालतका आदेश, अन्तर्राष्ट्रिय अभ्यास र पीडितका विषयलाई केन्द्रमा राखेर बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक अघि बढ्ने प्रक्रियामा रहेको बताए। प्रधानमन्त्री ओलीले नेपाल र युनियन बीचको कूटनीतिक सम्बन्धको 50औं वर्ष प्रवेशको स्मरण गर्दै नेपालमा सन् 2026सम्ममा विकासशील र सन् 2030सम्ममा मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने तयारीमा रहेकाले यसमा विकास साझेदारहरूको सहयोग अपेक्षित भएको बताएका छन्। गैर आवासीय नेपाली संघ बेलायत एनआरएनए युकेले हालैका दिनमा बेलायतमा जातीय हिंसाका घटना बढिरहेको उल्लेख गर्दै नेपाली समुदायलाई सचेत रहन अपील गरेको छ। अध्यक्ष प्रेम गाहामगरले मंगलबार एक आपतकालीन सेफ्टी एडभाइजरी जारी गर्दै बढ्दो तनावको यस समयमा नेपाली समुदायको सुरक्षा र कल्याण सुनिश्चित गर्नु आफ्नो दायित्व रहेकाले केही समस्या परे सम्पर्क गर्न पनि सुझाएका हुन्। लन्डन स्थित नेपाली दूतावासले बेलायतका नेपाली संघ संस्थाहरूलाई आफ्नो तर्फबाट सुरक्षा सतर्कता अपनाउन अपील गरिदिन आग्रह गरेको थियो। एनआरएनए युकेले आफ्नो एडभाइजरीमा उच्च जोखिम क्षेत्रहरूमा नजान, हिंसा फैलिएका स्थानहरूमा यात्रा नगर्न, विश्वसनीय समाचार स्रोतहरू र स्थानीय अधिकारीहरूबाट आधिकारिक अद्यावधिक सूचना मार्फत सूचित रहन सुझाएको छ। त्यसैगरी संघले जोखिम न्यूनीकरणका लागि कुनै पनि प्रदर्शन वा दङ्गामा भाग नलिन पनि सल्लाह दिएको छ। कुनै पनि हिंसा वा भेदभावका घटना भए प्रहरी वा स्थानीय नेपाली संगठनलाई सूचित गर्न पनि एनआरएनए युकेको आग्रह रहेको छ। बागलुङको बडीगाड गाउँपालिकामा गएको पहिरोमा घाइते भएका 3 जनालाई आर्मीको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। बडीगाड गाउँपालिका 10 बस्ने 19 वर्षीय रिमा पुन, 31 वर्षकी सीता थापा र 46 वर्षकी सङ्गीता बुढालाई काठमाडौँ ल्याइएको हो। निरन्तरको वर्षा, ठाउँ ठाउँमा खसेको पहिरो र भौगोलिक विकटताका कारण उनीहरूलाई प्राथमिक स्वास्थ्य केन्द्रसम्म पनि पुर्याउन नसकेपछि आज बिहान सेनाको हेलिकप्टरले उद्धार गरेको हो। पहिरोमा परी 8 जनाको ज्यान गएको छ भने अझै 4 जना बेपत्ता छन्। उनीहरूको खोजी जारी छ। सुनको भाउ तोलामा 1400 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुन प्रति तोला 1,46,300 रुपियाँ तोक्यो। अघिल्लो दिन प्रति तोला 1,47,700 रुपियाँमा कारोबार भएको थियो। यसअघि सोमबार हालसम्मकै उच्च 1,50,000 रुपियाँ थियो। त्यस्तै चाँदीको भाउ पनि अघिल्लो दिनको तुलनामा 15 रुपियाँ घटेको छ। अघिल्लो दिन 1725 रुपियाँमा कारोबार भएको चाँदी आज 1710 रुपियाँमा कारोबार भयो। नेपाल राष्ट्र बैंकले बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि 40 अर्ब तरलता खिच्ने भएको छ। स्थायी निक्षेप सुविधा मार्फत निक्षेप सङ्कलन दरमा नियमित रूपमा तरलता खिचिरहेको राष्ट्र बैंकले बुधबार निक्षेप सङ्कलन उपकरण बोल कबोल गर्ने भएको हो। 21 दिन अवधिका लागि बोल कबोल हुने निक्षेप सङ्कलन उपकरण 12 भदौमा परिपक्व हुने राष्ट्र बैंकले जनाएको छ। 12 साउनमा नै साबा र ब्याज भुक्तानी हुनेछ। ब्याजदर बोल कबोलबाट निर्धारण हुनेछ। बैंकहरूले घटीमा 10 करोड र बढीमा 5 करोडले भाग जाने गरी बोल कबोल हुने रकमसम्मको आवेदन दिन सक्नेछन्। उक्त उपकरण राष्ट्र बैंक बाहेक अन्य बैंक तथा वित्तीय संस्थासँग धितो राख्न सकिने केन्द्रीय बैंकले जनाएको छ। वित्तीय बजारमा अधिक तरलताको स्थितिमा सोको व्यवस्थापन गरी बजार ब्याजदरलाई व्यवस्थित गर्न आवश्यकता अनुसार राष्ट्र बैंकले आफ्ना काउन्टर पार्टीहरूबाट सङ्कलन गरिने निक्षेप उपकरण नै निक्षेप सङ्कलन उपकरण हो।
अघिल्लो दिन 145 अङ्क घटेको शेयर बजार बुधबार नै 108 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2759 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 23 अर्ब 71 करोडको कारोबार भएकोमा आज 17 अर्ब 95 करोडको भयो। 239 कम्पनीको मूल्य बढ्दा 3को घट्यो। सबै क्षेत्रका सूचक बढेका छन्। अन्य र फाइनान्स समूह सबैभन्दा धेरै 7% भन्दा धेरै बढे। बैंकिङ 2.3, विकास बैंक 4.5, फाइनान्स 7.6, होटल तथा पर्यटन 5.1, हाइड्रोपावर 5.7, जीवन बीमा 3.9, लगानी 3.8, उत्पादन 3.5, माइक्रो फाइनान्स 2.1, निर्जीवन बीमा 3, अन्य 7.8 र व्यापार समूह 5.5% बढे। अब अन्तर्राष्ट्रिय खबर। बङ्गलादेशमा मोहम्मद युनुस अन्तरिम सरकार प्रमुख नियुक्त भएका छन्। मंगलबार राष्ट्रपति मोहम्मद साहबुद्दिनले उनलाई अन्तरिम सरकार प्रमुख नियुक्त गरेका हुन्। आन्दोलनरत विद्यार्थीहरूको माग अनुसार नै राष्ट्रपति साहबुद्दिनले 84 वर्षीय युनुसलाई अन्तरिम सरकार प्रमुख नियुक्त गरेको the New York टाइम्सले जनाएको छ। आन्दोलनरत विद्यार्थीहरूको नेतृत्व गरिरहेका नहिद इस्लाम र सेना प्रमुख सहित मंगलबार राष्ट्रपति साहबुद्दिनसँग बैठक गरेका थिए। लगत्तै युनुसलाई सरकार प्रमुख नियुक्त गरिएको हो। अब बङ्गलादेशमा उनकै नेतृत्वको अन्तरिम सरकारले विद्यार्थी आन्दोलनका मागहरू सम्बोधनका लागि काम गर्नेछ। अन्तरिम सरकारमा रहने अन्य सदस्यहरूको नाम केही दिनमा घोषणा हुने बताइएको छ। युनुसले सन् 2006 को नोबेल पुरस्कार पाएका थिए। उनले बङ्गलादेशमा माइक्रो फाइनान्सको अवधारणा सुरुवात गरेका थिए। उनी शेख हसिनाका कट्टर विरोधी समेत मानिन्छन्। बङ्गलादेशी सेनाले आइतबार राति आन्दोलनलाई बल प्रयोग गरेर दबाउन अस्वीकार गरेपछि लगातार 15 वर्ष शासन गरेकी शेख हसिना देश छाड्न बाध्य भएको खुलासा भएको छ। देशभरबाट लाखौं आन्दोलनकारीहरू ढाका पुगेर प्रधानमन्त्री निवास घेर्न थालेपछि 76 वर्षीय हसिना सोमबार देशै छाडेर भागेकी थिइन्। सेना प्रमुख वाकर उज्जमानले आइतबार राति आफ्ना जनरलहरूसँग बैठक गरेर कर्फ्यू लगाउन जनतामाथि गोली प्रहार नगर्ने निर्णय गरेका थिए भने समाचार संस्था रोइटर्सले बुधबार खुलासा गरेको छ। आइतबारको प्रदर्शनमा बल प्रयोग हुँदा 91 जना आन्दोलनकारी मारिएका थिए। त्यसपछि हसिनाले कर्फ्यू लगाइन् भने आन्दोलनकारीहरूले देशभरका विद्यार्थी र नागरिकहरू सोमबार ढाका गएर प्रधानमन्त्री निवास घेर्ने निर्णय गरेका थिए। आइतबार राति सेना प्रमुख वाकर उज जमानले विषम सुरक्षा स्थितिबारे छलफल गरेर कर्फ्यू पालना गराउन गोली नचलाउने निर्णय गरे अनि राति नै प्रधानमन्त्री कार्यालयमा सम्पर्क गरेर हसिनालाई सो निर्णयबारे जानकारी गराएको भनेर रोइटर्सले सो बैठकबारे जानकार भारतीय अधिकारीलाई उद्धृत गर्दै लेखेको छ। सेनाका प्रवक्ता लेफ्टिनेन्ट कर्नेल सामी उद्दौला चौधरीले आइतबार साँझ बैठक भएको पुष्टि पनि गरेको रोइटर्सले जनाएको छ। तर उनले सो बैठक स्थितिको मूल्याङ्कन गर्न नियमित बैठक भएको भन्दै हसिनालाई साथ दिने नदिने लगायत के के विषयमा छलफल भएको भनेर नखुलाएको रोइटर्सले जनाएको छ। बङ्गलादेशको वर्तमान राजनीतिक अवस्थालाई सम्बोधन गर्न बङ्गलादेश सर्वोच्च अदालत बार एसोसिएसन SCBA का अध्यक्ष एवं महबुब उद्दिन खोकनले विद्यार्थीको आन्दोलनको बलमा अपदस्थ प्रधानमन्त्री शेख हसिना र उनकी बहिनी शेख रेहानालाई पक्राउ गरी बङ्गलादेशलाई सुपुर्दगी गर्न भारतसँग आग्रह गरेका छन्। SCBA सभामा आयोजित पत्रकार सम्मेलनमा खोकनले भारतसँग सकारात्मक सम्बन्ध कायम राख्न चाहेको बताउँदै निर्दोष जनतामाथि दमन गरी सयौंको मृत्युको लागि उनीहरू जिम्मेवार रहेको र उनीहरूलाई बङ्गलादेश फिर्ता गरिनुपर्नेमा जोड दिए। बङ्गलादेश नेसनलिस्ट पार्टी BNP का संयुक्त महासचिव समेत रहेका खोकनले बङ्गलादेशमा सङ्कटकाल घोषणाको विरोध गर्दै राजनीतिक गतिविधि र भ्रष्टाचारमा संलग्न सर्वोच्च अदालतका न्यायाधीशलाई एक हप्ताभित्र राजीनामा दिन आग्रह गरेका छन् भने आस्थाका आधारमा बन्दी बनाइएका सबै राजनीतिक बन्दीहरूको रिहाईको माग गरेका छन्। बङ्गलादेशमा आरक्षण कोटा प्रणालीको विरोध गर्दै विद्यार्थीहरूको नेतृत्वमा सुरु भएको विरोध प्रदर्शन निवर्तमान सरकारको अतिवादी रवैयाका कारण अन्ततः सरकार विरोधी प्रदर्शनको रूपमा परिवर्तन भएपछि अवामी लीगकी नेत्री तथा हालै प्रधानमन्त्रीबाट अपदस्थ शेख हसिना वाजिद हेलिकप्टरमा चढी भारततर्फ जान बाध्य भएकी थिइन्। अन्तमा खेल खबर। इरानले सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा महिला नेसन्स लिग प्रतियोगितामा बुधबार श्रीलङ्कालाई सोझो 3 सेटमा पराजित गर्दै तेस्रो स्थान हासिल गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा इरानले श्रीलङ्कालाई 25-22, 28-26, 25-27ले पराजित गर्दै प्रतियोगितामा तेस्रो स्थान हासिल गरेको हो। सेमी फाइनलमा नेपालले इरानलाई र भारतले श्रीलङ्कालाई 3-0 को सोझो सेटमा पराजित गर्दै फाइनलको भिडन्त पक्का गरेका थिए। लिग चरणको खेलमा पनि इरानले श्रीलङ्कालाई 3-2 को सेटमा पराजित गरेको थियो भने रोमाञ्चक खेलमा नेपाललाई 3-2 को सेटले पराजित गरेको थियो। उपाधिका लागि नेपाल र भारतबीच अहिले खेल हुँदैछ। फाइनल खेल अपराह्न 5 बजे सुरु भएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।